समाज कल्याण परिषद अन्तर्गतको भृकुटी मण्डप परिसरमा रहेका स्टल, बुथ, भवन लगायत जग्गा जमिन भाडामा लिई प्रयोग गरिरहेका विभिन्न व्यक्ति संस्थाले विगत लामो समयदेखि भाडा नबुझाई बसिरहेकोले भाडा बुझाउन पटक पटक पत्राचार गर्दा, सार्वजनिक सूचना प्रकाशित गरी भाडा बुझाउन तगेदा गर्दा समेत अटेर गरी भाडा नबुझाएको हुँदा आज मिति 2082 12 30 गते स्टल, बुथ, भवनमा ताला लगाइरहेको बाध्यात्मक स्थिति छ। बक्यौता बुझाउन पछिल्लो समय हेर्नुहोस् है, पछिल्लो समय 2081 12 21 गते 35 दिने भाडा म्यादी भाडा बुझाउन गोरखापत्रमा सूचना प्रकाशित गरिएको थियो र बक्यौता बुझाउन 2082 10 8 गते पत्रचार समेत गरिएको थियो। पत्र र सूचनाको अटेर गरेर बाँकी बक्यौता बुझाउन नआएकोले मिति 2082 11 16 गते 15 दिनको म्यादी सूचना प्रकाशित गरिएकोमा हालसम्म पनि बक्यौता बुझाउन नआएको हुँदा आजको ताला लगाउने यो हाम्रो बाध्यात्मक स्थिति हो। रिपोर्टर्स क्लबको 73 लाख बाँकी छ है। हुन्छ, रिपोर्टर्स क्लबले भाडा लगाउने, पैसा नतिर्ने है, 73 लाख। साथीले सुन्नुहोस् यहीँबाट, र कमसेकम पत्रकार साथीहरूले अरू त केही गरोस् नगरोस्, मेरो त सबभन्दा ठुलो गुनासो पत्रकार साथीहरूलाई छ। तपाईँहरूले चाहिँ यो हेर्नुहोस् र हाम्रो तिरौँ यसमा छ। यो खास गरेर यो कोभिड पछिको हो क्यारे है, अगाडिदेखिको पनि छ, पछाडि पनि छ। कतिले त सुरुदेखि आए पैसै तिरेको छैन। आज हामी अघि नै निवेदन गरेँ, यो हाम्रो बाध्यात्मक, हाम्रो रहर त होइन नि। हाम्रो त समाज कल्याण परिषदको मेन कमाइको स्रोत नै यो हो र यो स्रोतबाट देशमा चाहिँ समाज कल्याणमा यो पैसा खर्च हुन्छ, समाज कल्याणको पैसा खर्च हुन्छ। अब राज्य, यो राज्यको सम्पत्ति हो, समाज कल्याण राज्यकै एउटा महत्त्वपूर्ण निकाय हो। अब राज्यको पैसा राज्यको सम्पत्तिमा चाहिँ रजाई गर्ने, राज्यको सम्पत्ति भाडामा लिने, एग्रिमेन्ट गर्ने अनि पैसा नतिर्ने, आम्दानी गर्ने, त्यसबाट नाफा कमाउने अनि 11-12 लाख रुपियाँ नतिर्ने, यो के हो? अघिल्लो दिन प्रधानमन्त्री कार्यालयमा हामी गएको थियौँ, एकछिन, प्रधानमन्त्री कार्यालयमा हामी गएको थियौँ, यो असुलीका कुरा उठ्यो। प्रधानमन्त्री कार्यालयबाट हामीलाई चाहिँ के अरे चाहिँ सारा इन्फर्मेसन दिनुहोस्, हिजो पनि, अस्ति पनि, आज बिहानसम्म पनि। र मेरो जानकारीमा प्रधानमन्त्रीजीलाई ब्रिफिङ भयो। अहिले गएर म त बुधबारको प्लान गर्दै थिएँ के त्यो बुधबार, किनभने तपाईँहरूलाई पनि नोटिस दिउँ, सारा सुरक्षाहरूलाई पनि नोटिस दिउँ, बुधबार प्लानिङ, तर आजै गर्नुहोस्, अहिले गर्नुहोस्। मैले कसको निर्देशनमा मान्नु पर्यो भन्नुहोस् त? कसको आदेश मैले मान्नु पर्यो? मलाई त प्रधानमन्त्रीज्यूबाट, सिंहदरबारबाट हामीलाई यो अनुमति आयो, ल अहिले जा। अब मैले कसैको दबाब मान्नुपर्छ र? तपाईँहरूको मार्फतबाट होस् कि 7 दिनभित्र तपाईँहरू तिर्नुहोस्, 7 दिनको म्याक्सिमम छ, 7 दिनभित्र तपाईँहरू आएर तिर्नुहोस्, आजै आउनुहोस्, आजै आउनु, अहिले खोल्छु, भोलि आउनुहोस्, भोलि खोल्छु। 7 दिनको तपाईँहरूको डेडलाइन छ। 7 दिनमा पनि तपाईँले व्यवस्था गर्नु भने कानुनको परिधिभित्र जे गर्नुपर्छ हदै समाज कल्याण परिषद गर्छ।